सामाजिक सञ्जालमाथिको सरकारी प्रतिबन्ध र व्याप्त भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएको जेनजी पुस्ताको आज देशव्यापी प्रदर्शनमा प्रहरीले व्यापक दमन गरेको छ। संघीय राजधानी काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीको व्यापक दमनका कारण एकजना प्रदर्शनकारीको मृत्यु भएको छ भने करिब 70 जना घाइते भएका छन्। नयाँ बानेश्वर स्थित सिभिल अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीले गोली लागेर घाइते भएका एकजना प्रदर्शनकारीको उपचारका क्रममा मृत्यु भएको पुष्टि गरेका छन्। मृतकको परिचय खुल्न बाँकी छ। संसद भवन अगाडिको प्रदर्शनमा सुरक्षाकर्मी र प्रदर्शनकारी दुवैतर्फ गरी 100 भन्दा बढी घाइते भएको प्रहरीले जनाएको छ, जसमध्ये धेरैको सिभिल र एभरेस्ट अस्पताल सहित आसपासका क्लिनिकहरूमा उपचार भइरहेको छ। जेनजीको आक्रोशित प्रदर्शनले बानेश्वर चोकलाई थप तनावग्रस्त बनाएको छ। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेर संसद भवन परिसरभित्र प्रवेश गर्न खोज्दा प्रहरीले पानीको फोहोरा, अश्रुग्यास र रबरका गोलीसहित व्यापक बल प्रयोग गरेको थियो। संसद परिसरभित्रबाटै प्रहरीले इँटा समेत प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। प्रदर्शनकारीहरूले संसद भवन परिसरमा बारम्बार आगजनीको प्रयास गरेका थिए भने भागदौडमा पनि दर्जनौं घाइते भएका छन्। प्रशासनले मध्याह्न 12:30 बजेदेखि राति 10 बजेसम्मका लागि बानेश्वर क्षेत्रमा कर्फ्यू आदेश जारी गरे पनि त्यो प्रभावहीन देखिएको छ। कर्फ्यू लागू अघिको तुलनामा अहिले प्रदर्शनकारीहरू झन आक्रोशित हुँदै प्रदर्शनमा उत्रिएका छन्। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा नेपाली सेनासहित सुरक्षाकर्मी परिचालन गरिएको छ। काठमाडौँ प्रशासनले कर्फ्यू क्षेत्रलाई विस्तार गर्दै शीतल निवास, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, नारायणहिटी दरबार संग्रहालय, सिंहदरबार परिसर र प्रधानमन्त्री निवास बालुवाटार लगायतका अति संवेदनशील क्षेत्रमा पनि कर्फ्यू आदेश जारी गरेको छ। यी क्षेत्रमा कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक वा घेराउ पूर्ण रूपमा निषेध गरिएको छ। बानेश्वर अहिले रणभूमि जस्तै देखिएको छ। कर्फ्यू र प्रहरी र सेना परिचालनका बीच पनि झडप जारी रहेको छ। जेनजीको यो आक्रोश राजधानी काठमाडौँमा मात्र सीमित छैन, देशभरका मुख्य सहरहरूमा यसको राप फैलिएको छ। झापाको दमकमा पनि प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाउँदा कमल गाउँपालिका वार्ड नम्बर 5 का प्रकाश भट्टराई घाइते भएका छन्। दमकमा प्रदर्शनकारीहरूले धेरै बाइकमा आगजनी गरेका छन्। विराटनगर, वीरगञ्ज, पोखरा, इलाम, भरतपुर र इटहरीमा पनि प्रदर्शन र तनावका खबरहरू आएका छन्। तराईका जनकपुर धाम र वीरगञ्जमा पनि जेनजी पुस्ताका युवाहरूले सशक्त प्रदर्शन गरेका छन्। उनीहरूले नगर परिक्रमा गर्दै जेनजी चिच्याउँछ, भ्रष्टहरू गिज्याउँछ, अबको पालो युवाको, युवाहरू अनलाइन, नेताहरू अफलाइन जस्ता नारा लगाएका थिए। वीरगञ्जमा सहभागी शरण गुप्ताले यो आन्दोलन कुनै व्यक्ति वा विशेष विरुद्ध नभई भ्रष्टाचार र व्यतिथि विरुद्ध भएको बताएका छन् भने रोमी अन्सारीले यो सडकमा मात्र सीमित नरहने भन्दै युवाले देश बनाउने जिम्मेवारी आफ्नो काँधमा लिएको सन्देश दिएका छन्। जेनजी आन्दोलनकारीले गण्डकी प्रदेशका मुख्यमन्त्रीको कार्यालयमा आगजनीको प्रयास गरेका छन्। आज भएको आन्दोलनका क्रममा उनीहरूले आगजनी प्रयास गरेपछि प्रहरीले बल प्रयोग गर्यो। आन्दोलनकारीलाई नियन्त्रणमा लिन प्रहरीले अश्रुग्यास र पानीका फोहोरा प्रहार गरेको छ। प्रहरी र आन्दोलनकारी बीच मुठभेड भएको छ। भरतपुरमा महानगरको कार्यालयमा प्रदर्शनकारी प्रवेश गरेका छन्। यता जेनजीको प्रदर्शन र त्यसमाथि भएको दमनको विषयमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज दिउँसो 4 बजे आकस्मिक सचिवालय बैठक बोलाएको छ। यस तनावपूर्ण परिस्थितिका कारण राष्ट्रिय सभाको बैठक पनि भदौ 25 गते बुधबारसम्मका लागि स्थगित गरिएको छ। संघीय संसद सचिवालयले विशेष कारणवश भन्दै बैठक स्थगित गरेको सूचना जारी गरेको छ। देशभर फैलिएको जेनजीको यो विद्रोहले नेपालको राजनीतिक परिदृश्यमा नयाँ चुनौती खडा गरेको छ। एकजना प्रदर्शनकारीको मृत्यु र व्यापक दमनले स्थिति अझ जटिल बन्ने संकेत दिएको छ। उता सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सामाजिक सञ्जाल पुनः सञ्चालनमा ल्याउन सकारात्मक देखिएका छन्। दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले जेनजीका कुरा सुन्न र सामाजिक सञ्जाल खोल्न सभापति देउवाको ध्यानाकर्षण गराएका हुन्। सभापति देउवालाई सोमबार 1.5 घण्टा बुढानीलकण्ठमा भेट्दै दुवै महामन्त्री थापा र शर्माले जेनजीले उठाएका कुरालाई गम्भीरतापूर्वक सुन्न र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि कुराकानी गर्न आग्रह गरेका हुन्। जेनजी पुस्ताको भावना आत्मसात गर्न सरकार सकारात्मक रूपले प्रस्तुत हुनुपर्ने कुरा सभापति देउवालाई भेटेर भनिएको महामन्त्री शर्माले जानकारी दिएका छन्।